नमस्कार, म सुशीला काफ्ले तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी क्षमाशील बनौँ भन्ने शीर्षकमा पढ्न गइरहेका छौँ। अब कक्षा सुरु गरौँ है त। आज हामी क्षमाशील बनौँ भन्ने बारे पढ्दैछौँ। क्षमाशील बनौँ। क्षमा भनेको के हो त? हामीले गल्ती गर्दाखेरि कसैलाई पनि माफी दिनु नै क्षमा हो। ल हेर्नुहोस्, हामीले कहिलेकाहीँ जानेर वा नजानेर गल्ती गर्छौँ। अरूले गरेको गल्तीलाई क्षमा दिन तयार हुँदैनौँ। मानिसले गल्ती जानेर मात्र गर्दैन। कसैले गल्ती गरिहालेमा अब यसो नगरौँ भनेर क्षमा दिन पनि सकिन्छ। गल्ती गर्नेलाई माफी दिनु र गल्ती गर्नेले गल्ती गरेको महसुस गर्नु नै क्षमाशील व्यवहार हो। कहिलेकाहीँ छरछिमेक साथीभाइसँग पनि नजानिकन गरेको गल्तीले झगडाको रूप लिन सक्छ। जस्तै उदाहरण, रिता र राजु छिमेकी हुन्। रिताको बारी र राजुको बारीको साँध जोडिएको छ। एक दिन रिताको गोरु फुकेर राजुको बारीको मकै खायो। फल्न लागेको मकै छिमेकीको गोरुले खाएपछि राजुलाई साह्रै नै रिस उठ्यो। राजुले रितालाई गाली गर्न थाले। छरछिमेकीहरू पनि भेला भए। झगडा बढ्दै गएपछि अर्का छिमेकी रामदाईले हामी झगडा नगरौँ, बरु ओडा कार्यालयमा जाउँ भने। सबै ओडा कार्यालयमा गएर छलफल भयो। राजुको मकै आफ्नै गोरुले खाएको र रिताको गोरुले नखाएको र रमा दिदीले गोरु खेद्दै गरेको कान्छा काकाले देख्नुभएको रहेछ। त्यसपछि ओडा अध्यक्षले राजुकै गल्ती रहेछ भनेर दुवै पक्षलाई सुनाए। राजुले सत्य कुरा लुकाएर निहुँ खोजेकोमा क्षमा चाहन्छु भनेर रितासँग माफी मागे। यसरी आफ्नो गल्ती बुझेर माफी माग्नु क्षमाशील व्यवहार हो। कसैले गल्ती गर्दैमा तिललाई पहाड बनाउनु हुँदैन। क्षमाशील बन्ने बानीको विकास गर्नुपर्छ। गल्ती गर्ने प्रति क्षमाशील व्यवहार प्रदर्शन गर्नु नै महानता हो। हामीले क्षमाशील व्यवहार कस्तो हुँदो रहेछ भनेर बुझ्यौँ। अब गृह कार्य गरेर ल्याउनु होला है। गृह कार्य 1 नम्बरमा क्षमाशील व्यवहार भनेको के हो? 2 नम्बरमा कस्तो अवस्थामा क्षमा दिनुपर्छ? 3 नम्बर, क्षमाशील व्यवहारले समाजमा कसरी मेलमिलाप बढाउँछ? तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।